भर्खरै आयो निकै दुखद खबर। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्वस्थ, अस्पतालमा भर्ना। मेडिसिटी अस्पतालमा भर्ना भए प्रचण्ड, कस्तो छ त अवस्था, यसको पुरा जानकारी। निर्वाचन जित्ने अवस्था नभएसम्म निर्वाचनमा जाने थिएनौँ, अरू दलले साथ नदिँदा चुनावमा जानु पर्यो, केपी शर्मा ओलीको जिकिर। बालेनले सुकुम्बासी लखेटे, अब गरिबी र व्यापारी लखेट्छन्, दुर्गा परसाईको भनाई। बजेटमा गण्डकीका कुन कुन योजना परे त, यसको पुरा जानकारी। बजेटले को खुसी को दुखी। 50 युनिटभन्दा बढी विद्युत खपत गर्नेमाथि 5% भ्याट लगाउने निर्णय तत्काल फिर्ता लिन कुलमानको माग। पेट्रोलियम उत्पादनका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य वर्षौंपछि पक्की पुल शिलान्यासमा स्थानीयहरू खुसी। विद्युतीय भ्याट लगाउने घोषणाले भान्साघर अझै महँगो बन्ने कुलमान घिसिङको जिकिर। भारत भ्रमणको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भारतमा रहेका नेपालीहरूसँग पनि अन्तर्क्रिया कार्यक्रम गर्ने। निर्वाचन निर्वाचन जस्तो भएन, परिणाम पनि स्वाभाविक आएन, केपी शर्मा ओलीको भनाई। नेकपा संयोजक प्रचण्ड अस्पतालमा भर्ना भएपछि नेकपाका नेताहरू पुगे भेट्न। भटौली खोलामाथि निर्माणाधीन पक्की पुल अन्तिम चरणमा। मनाङको खोत्रोमा ट्रक दुर्घटना, 2 जना घाइते। महिलाको क्षमता, सृजनशीलता र नेतृत्व योगदानको राष्ट्र निर्माणमा काम लाग्नुपर्ने जिकिर। महिलालाई अगाडि बढाउन भरमग्दुर प्रयास गर्नुपर्ने भनाई। प्रधानमन्त्रीले ल हेर्नुहोस् गोल्ड स्टारको जुत्ता भनेर देखाउनु भयो। 50 युनिट भन्दा बढी विद्युत खपतमा भ्याट लगाउने निर्णय तत्काल फिर्ता गरियोस्, कुलमान घिसिङको भनाई। एमाले केन्द्रीय सदस्यहरूको कार्य विभाजन। राजीनामा मागपछि दबावमा रहेका ओलीले तल्लो तहसम्म जारी गरेको अर्को लिखित सम्झौता यस्तो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड एकाएक अस्पतालमा भर्ना भएका छन्। अस्वस्थ भएपछि उनी अस्पतालमा भर्ना भएको प्रचण्डको मुख्य स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। उनलाई निमोनिया भएपछि मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। 2-3 दिनदेखि ज्वरो आउने, खोकी लाग्ने लगायतका बिमारीबाट प्रचण्ड प्रताडित भएका थिए भने आज ठिक नभएपछि प्रचण्डलाई एकाएक अस्पतालमा भर्ना गरिएको छ। अहिले स्वास्थ्य अवस्था कस्तो छ डाक्टरले बताउन नसक्ने अवस्था रहेको जनाएका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले महिला अधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। आठौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले नेपालको संविधानले महिलाको हकलाई मौलिक हकको रूपमा सुरक्षित र सुनिश्चित गर्दै राज्यको सबै निकायका समानुपातिक तथा समावेशी प्रतिनिधित्व र अर्थपूर्ण सहभागिताको प्रत्याभूति गरेको बताएका छन्। प्रधानमन्त्री शाहले बाल विवाह, बोक्सित प्रथा, छाउपडी, दाइजो तथा तिलक लगायतका कुप्रथा तथा लैङ्गिक, घरेलु र डिजिटल हिंसाको अन्त्यका लागि कानुनी व्यवस्थासँगै सामाजिक चेतना अभिवृद्धि आवश्यकता रहेको बताएका छन्। महिला अधिकारको संरक्षण र प्रवर्धनका लागि राज्य, समुदाय तथा सरकारवाला सबै पक्षको सक्रिय सहकार्य आवश्यकता रहेकोमा उनले जोड दिएका छन्। प्रधानमन्त्रीले आर्थिक, सामाजिक वा शैक्षिक रूपमा पछाडि परेका महिलाहरूको सशक्तिकरणमा आत्मनिर्भर र समृद्ध समाज निर्माण गर्नुपर्नेमा जोड दिँदै महिलाहरू विरुद्ध हुने सबै प्रकारको हिंसा, शोषण र भेदभाव अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको सन्देशमा उल्लेख गरेका छन्। उता पूर्व ऊर्जा मन्त्री एवं उज्यालो नेपाल पार्टी अध्यक्ष कुलमान घिसिङले सरकारले विद्युत खपतमा लगाएको विरोध गरेका छन्। सरकारले विद्युत खपतमा कर लगाएर उपभोक्तालाई दण्डित गर्न खोजेको उनको भनाइ छ। रासपा सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को वार्षिक बजेटमा मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तालाई 5% मूल्य अभिवृद्धि कर लगाउने निर्णय गरेको छ। सो निर्णयको पूर्व मन्त्री घिसिङले विरोध गरेका छन्। यो निर्णय आम उपभोक्ताको हित विपरीत, ऊर्जा रूपान्तरको लक्ष्य विपरीत र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपभोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेको छ। कुलमानले फेसबुकमा लेखेका छन्। नेपालमा विद्युतको पहुँच विस्तार भएसँगै घरयासी प्रयोजनमा विद्युतको प्रयोग बढ्दै गएको छ। खाना पकाउने, पानी तताउने तथा अन्य घरेलु प्रयोजनको विद्युतको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बेला सरकारले करको अतिरिक्त भार थोपरेर उपभोक्तालाई दण्डित गर्ने प्रयास गरेको आरोप लगाएका छन्। उनका अनुसार मासिक 50 युनिटभन्दा बढी खपत गर्ने अधिकांश ग्राहक सामान्य घरायसी उपभोक्ता हुन्। यस्तो अवस्थामा कर लगाउने निर्णयले लाखौं परिवारको मासिक खर्च बढाउने र भान्सा अझै महँगो बनाउनेछ उनले भनेका छन्। सरकारको यो कदम स्वदेशमा नै उत्पादित विद्युतको प्रयोगलाई निरुत्साहित गर्ने खालको भएको उनको भनाइ छ। यसले विद्युतीय चुलो लगायत उपकरणको प्रयोग घटाएर पुनः एलपी ग्यासतर्फ निर्भरता बढाउन सक्छ, जुन राष्ट्रिय ऊर्जा सुरक्षा, व्यापार घाटा न्यूनीकरण तथा हरित अर्थतन्त्र निर्माणको लक्ष्यसँग मेल खाँदैन। विद्युतको अतिरिक्त खपत बढाउनु आजको आवश्यकता भएको उल्लेख गर्दै कुलमानले अगाडि लेखेका छन्, विद्युतको महसुललाई थप न्यायोचित, प्रगतिशील र उपभोक्ता मैत्री बनाउने लैजानुपर्छ। नयाँ करको बोझ थप्नु हुँदैन। त्यसैले स्वदेशी विद्युतको उपभोग, स्वच्छ हरित ऊर्जाको प्रवर्धन र उपभोक्ताको हितका लागि विद्युत उपभोक्तामाथि लगाइएको यो अतिरिक्त 5% कर तत्काल फिर्ता लिन सरकारसँग जोरदार माग गरेका छन्। उता सभामुख डोलप्रसाद दिपी अर्यालले लायन्स क्लब जस्तो सामाजिक संस्थामा राजनीतिक हस्तक्षेप नहुने बताएका छन्। लायन्स इन्टरनेसनल मल्टिपल डिक्रिट 325 नेपालको वार्षिक महाधिवेशनलाई सम्बोधन गर्दै सभामुख अर्यालले विश्वमा उत्कृष्ट समाजसेवाका लागि परिचित लायन्स क्लबले आफ्नो मूल उद्देश्यलाई निरन्तरता दिँदै आएको उल्लेख गरेका छन्। उनले संस्थामा राजनीतिक प्रभाव नदेखिएको भन्दै आगामी दिनमा पनि यसको शुद्ध सामाजिक चरित्र कायम रहनुपर्नेमा जोड दिएका छन्। उनले भने संसारमै उत्कृष्ट समाजसेवा गर्नलाई कहलिएको लायन्स क्लबमा राजनीतिक गलत प्रवेश देखे। साँच्चै नै समाजसेवाको लागि यो सुरुवात जसरी भयो, आज पनि यो संस्था त्यस्तैमा निरन्तर कायम छ। लायन्स संस्था यसै गरी शुद्ध रहिरहोस्, जसरी आजसम्म रह्यो त्यसरी निरन्तर रहिरहोस्, यसमा गलत राजनीतिक प्रवेश नहोस्। उनले गैर आवासीय नेपाली संघ एनआरएन स्थापना हुँदा विभिन्न देशमा रहेका नेपालीहरूलाई एकताबद्ध गर्ने उद्देश्य भए पनि पछि त्यही राजनीतिकरण भएको उदाहरण प्रस्तुत गर्दै लायन्स क्लब भने त्यस्तो अवस्थाबाट टाढा रहनुपर्ने बताएका छन्। विदेशमा बस्ने तमाम नेपालीहरूले गैर आवासीय नेपाली संस्था जन्माउनु भयो। त्यस संस्थाको नाम हुँदै गर्दा विश्वभरि भएको थोरै नेपालीहरूले गैर आवासीय नेपाली संस्था जनाउनु भयो। त्यहाँ पनि राजनीतिकरण गरियो, तर लायन्स क्लब समाज सेवाको उद्देश्यले स्थापना भएको संस्था हो। आजसम्म जसरी यसले सामाजिक र सेवामूलक चरित्र कायम गरेको छ, त्यसै गरी भविष्यमा पनि चलिरहोस्, सभामुख अर्यालले भनेका छन्। कार्यक्रममा उनले लायन्स क्लबका गतिविधिलाई सञ्चार माध्यमले अपेक्षा अनुसार प्राथमिकता नदिएको गुनासो पनि गरे। यद्यपि महाधिवेशनमा ठूलो संख्यामा सञ्चारकर्मीको उपस्थिति देखेर आफू खुसी भएको बताएका छन्। उनले पनि मिडियाले किन लायन्सलाई देखिरहेको छैन भन्ने गुनासो थियो, तर आज खुसी लागेको छ। धेरै मिडियाकर्मीहरू यहाँ देखे। यस्तो अग्रज र बौद्धिक व्यक्तिहरूले र सफल नेपाली नागरिकले क्लबमा आबद्धता जनाउनु भएको छ। 77वटै जिल्लामा थुप्रै काम गर्नुभएको छ, तर सञ्चार गृहहरूको र सञ्चार क्षेत्रको आँखा नपरेको जहिले पनि म गुनासो गरिरहेको थिएँ। आजबाट गर्दिनँ, किनभने आज सञ्चारकर्मी मित्रहरू धेरै देखेँ। लायन्स क्लबमा अग्रज बौद्धिक तथा सफल नेपाली नागरिकहरूको आबद्धता रहेको उल्लेख गर्दै उनले संस्थाले देशको 77वटै जिल्लामा विभिन्न सामाजिक तथा सेवामूलक कार्य सञ्चालन गरेको बताएका छन्। यस्ता गतिविधि सञ्चार माध्यमको नजरमा पर्याप्त रूपमा नपरेको भन्दै उनले आफूले विगतमा गुनासो गर्दै आएको तर कार्यक्रममा सञ्चारकर्मीको सक्रिय सहभागिता देखेपछि अब त्यस्तो गुनासो नगर्ने बताएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र आन्तरिक सर्कुलर अन्तरपार्टी निर्देशन जारी गर्दै वर्तमान राजनीतिक परिदृश्य र गत फागुन 21 गतेको सम्पन्न मध्यावधि निर्वाचन बारेमा गम्भीर एवं समीक्षात्मक टिप्पणी गरेका छन्। शुक्रबार जारी गरिएको उक्त अपानीमा अध्यक्ष ओलीले पुराना र स्थापित राजनीतिक दलहरूलाई सिद्ध्याउने योजनाबद्ध षड्यन्त्र भएको दावी मात्र गरेका छैनन्। उनले एमाले चुनावमा जानुको पछाडि आफ्नो इच्छा नभई बाध्यता रहेको सनसनीपूर्ण प्रस्तुति समेत दिएका छन्। यो दस्तावेजले निर्वाचन परिणामपछि एमाले नेतृत्व कस्तो मनोवैज्ञानिक दबाव र राजनीतिक रक्षात्मक अवस्थामा छ भन्ने कुरालाई स्पष्ट सतहमा ल्याइदिएको छ। अध्यक्ष ओलीको वर्तमान राजनीतिक तरङ्गलाई परम्परागत शक्ति र नयाँ उदयमान शक्तिहरूबीचको टकरावको रूपमा व्याख्या गरेका छन्। मुलुकमा पछिल्लो समय वैकल्पिक राजनीतिको नाममा स्थापित भएका शीर्ष शक्तिहरूतर्फ संकेत गर्दै उनले लेखेका छन्, नयाँ र पुरानाको नाममा लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र जारी छ। पार्टीका कार्यकर्तालाई नयाँ शक्तिहरूको उभारप्रति सचेत गराउँदै ओलीले यो भाष्य निर्माण गर्न खोजेको देखिन्छ, जसले लोकतान्त्रिक आन्दोलनको इतिहास बोकेका एमाले, काङ्ग्रेस जस्ता दलहरूलाई कमजोर पार्ने खेल भइरहेको निष्कर्ष निकाल्छ। दस्तावेजको सबैभन्दा रोचक र विश्लेषणात्मक पाटो भनेको निर्वाचनमा एमाले सहभागिताले लिएर गरेको आत्मस्वीकृति हो। अध्यक्ष ओलीका अनुसार गत भदौ 23 र 24 गतेको विकसित भएका राजनीतिक घटनाक्रमपछि मुलुक प्रतिगमनतर्फ धकेलिएको थियो।